बालेन शाहमाथि चारैतिरबाट हमला, चेपुवामा पार्ने प्रयास, बालेन झन कडा प्रस्तुत। खोलाको पानी अब छिट्टै रामनगर ल्याउन आधा काम सके रवि लामिछानेले। केपी ओली, प्रचण्ड र शेरबहादुर देउबा कसको सरकार बन्ला, यसबारे पुरै जानकारी। बाजुराबाट प्रदेशसभामा एकीकृत समाजवादीका शाही निर्वाचित। सदनको पहिलो बैठकमा एमसीसी विरुद्ध आवाज उठाउँछु भन्दै ज्ञानेन्द्र शाहीको भनाई। माधव नेपाल र कंग्रेस उपसभापति खड्काबीच भेटवार्ता भयो। जो 30,000 बढी मत प्राप्त गरेर पनि पराजित भए उनी को हुन्, यसबारे पुरै जानकारी। अनमोल केसी अभिनीत छड्के दुईको क्लाइमेक्स दृश्य टिकटकमा लिक। इन्डोनेसियामा विवाहअघि यौन सम्बन्ध राखी कारवाही गर्ने कानुन बन्दै वैज्ञानिकले फेरि फेला पारे संसारकै पुरानो दिमाग। प्रदेशको परिणाम सन्तोषजनक, प्रतिनिधि सभामा नराम्ररी खुम्च्यौं भन्दै प्रचण्डको भनाई। स्याङ्जा 2 मा कंग्रेसका धनराज गुरुङ जित नजिक। बागमती प्रदेशमा सत्ता गठबन्धनको बहुमत, मुख्यमन्त्रीमा कसको दाबी, यसबारे पुरै जानकारी। यो चुनावमा मैले मतदाताको मनोविज्ञानमा परिवर्तन देखे भन्दै महन्त ठाकुरले भने। आफ्नो नेतृत्वमा सरकार बनाउन माओवादीले सबै विकल्प खुला राख्ने अमेरिकी सेनाले सार्वजनिक गर्यो। गोटाकै 75 करोड डलर पर्ने गरी अत्याधुनिक बम वर्षक विमान। माओवादीको निर्णय, गठबन्धन नतोड्ने, अरू दलसँग पनि संवादको ढोका खुला राख्ने। माओवादीसँग एकताको चर्चाले समाजवादीमा मच्चियो खैलाबैला। पारस शाहसँगको भेटपछि दुर्गा प्रसाईले भने अर्थपूर्ण भेट। इरानमा हालै भएको दङ्गाका क्रममा 200 भन्दा बढीको मृत्यु। यस वर्ष नेपालको रेमिट्यान्स 8.5 अर्ब डलर पुग्ने अनुमान। माओवादीको नीति, कंग्रेससँग बार्गेनिङ कि एमालेसँग नयाँ सरकार, यसबारे महत्त्वपूर्ण जानकारी। अबको 10 वर्ष मिसन इम्पोसिबल जस्ता एक्सन फिल्ममा काम गर्छु भन्दै शाहरुख खानको भनाई। दर्शक महानुभावहरू नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबरको न्युज अपडेट। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2079 साल मङ्सिर 18 गते आइतबार, इस्वी सम्वत 2022 डिसेम्बर 4 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ ज्ञानेन्द्र शाहीको प्रसङ्गबाट। जुम्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले संसदको पहिलो बैठकमै एमसीसी विरुद्ध आवाज उठाउने बताएका छन्। निर्वाचित भएपछि आज काठमाडौँ आएका शाहीले विमानस्थलमा सञ्चारकर्मी र समर्थकमा सम्बोधन गर्दै पहिलो बैठकमै अमेरिकी सहयोग परियोजना एमसीसी र वाइबडी खरिद जस्ता ठूला भ्रष्टाचार काण्डको विषयमा आवाज उठाउने बताएका छन्। आफ्नो 5 वर्षे कार्यकालमा कानुन बनाएर ठूला भ्रष्टाचार काण्डका दोषीलाई जेल हाल्ने पनि उनले बताए। अब हाम्रो लडाईँ भ्रष्टाचार विरुद्ध, अब हाम्रो लडाईँ रोजगारी सृजना गर्नका लागि हुनेछ। उनले भने, अहिलेको कानुनले भ्रष्टाचार नियन्त्रण भएन। अब ठूला ठूला काण्ड मचाउनेहरूलाई यो 5 वर्षभित्र जेल हाल्न सकिएन भने पनि कटघरामा उभ्याउनेछु भन्दै उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेशको परिणामप्रति खुसी व्यक्त गर्दै प्रतिनिधि सभाको परिणामप्रति भने असन्तुष्टि व्यक्त गरेका छन्। पदाधिकारी बैठकअघि सम्बोधन गर्दै प्रचण्डले प्रदेशको परिणाम सन्तोषजनक रहे पनि प्रतिनिधि सभाको परिणाम अनपेक्षित रहेको बताएको सचिव गणेश शाहले बताउनु भएको छ। प्रदेशतर्फको परिणाम हेर्दा सन्तोषजनक नै छ भने प्रतिनिधि सभामा हामी नराम्ररी किन खुम्च्यौं, निर्मम समीक्षा र सुधारको खाँचो छ भन्दै प्रचण्डले भनेका थिए। प्रतिनिधि सभा निर्वाचनमा माओवादी केन्द्रले प्रत्यक्षतर्फ 17 सिट जितेको छ भने 7वटा प्रदेश सभामा माओवादी केन्द्रले प्रत्यक्षतर्फ 53 सिटमा विजयी भएको छ। प्रचण्डले आज सम्बोधन गरेपछि चुनावी परिणामसहित सरकार गठनका सम्भावना बारेमा छलफलका लागि पदाधिकारीहरूले धारणा समेत राख्ने काम सुरु भएको छ। विशेष गरी प्रदेश सभाको परिणाम सन्तोषजनक र प्रतिनिधि सभामा नराम्ररी खुम्च्यौं भन्दै प्रचण्डले भनेका छन्। दर्शक महानुभावहरू, बालेन शाहलाई चारैतिरबाट चेपुवामा पार्ने प्रयास भएको छ। एकातर्फबाट नेताहरू बोल्न थालेका छन् भने अर्को तर्फबाट केही व्यक्तिहरूले बालेन विरुद्ध अभिव्यक्ति दिइरहेका छन्। दर्शक महानुभावहरू, केही नेताले त यतिसम्म पनि भनिरहेका थिए, हामी चुनावपछि के के गर्छौँ त्यो तपाईँहरूले हेर्नुहोला, अहिले हामी चुप लाएर बसेका छौँ, चुनावपछि हाम्रो कामहरू तपाईँहरूले देख्न सक्नुहुनेछ भनेर बताएका थिए। दर्शक महानुभावहरू, यद्यपि बालेन शाहमाथि भने अहिले विभिन्न नेताहरूले समेत बोल्न थालेका छन् र बालेन शाहको विरोध गर्न थालेका छन् र विभिन्न पार्टीका कार्यकर्ताहरूले समेत बालेन शाहको विरोध गरिरहेका छन्। दर्शक महानुभावहरू, यद्यपि जनता भने बालेन शाहको पक्षमा रहेका छन्। बालेन शाहको पछिल्लो कामहरू हेर्ने हो भने उहाँले विभिन्न कामहरू गर्नुभएको छ। सडकपेटी खाली गराएर मान्छेलाई हिँड्न सजिलो गराउनु भएको छ, खुम्चिएका सडकहरूलाई ठुला गराउनु भएको छ भने त्यसै गरी पार्कमा सरसफाई, रोडमा सरसफाई राम्रो छ, फोहोर व्यवस्थापन पनि राम्ररी भएको छ। त्यसैगरी अहिले सुकुम्बासी बस्तीतिर बालेन पसेका छन् र सुकुम्बासी बस्तीतिर बालेन पसिसकेपछि उनको विरोध हुन सुरु भएको हो। दर्शक महानुभावहरू, यसमा विभिन्न पार्टीहरूको हात समेत रहेको बताइएको छ। तपाईहरूले विभिन्न सामाजिक सञ्जालहरूमा भिडियोहरू पनि देखिरहनु भएको छ होला। कोले कसँग फोटो खिचाएको छ, कोसँग काम गरिरहेका छन् र कसका कार्यकर्ता हुन् त्यो प्रष्ट रूपमा देख्न सकिन्छ। यद्यपि दर्शक महानुभावहरू, बालेन शाह भनी पछि नहट्ने मुडमा देखिएका छन्। झन कडा प्रस्तुत हुने तयारीमा बालेन शाह रहेका छन् र उनले कडा तयारी पनि गरिरहेका छन्। दर्शक महानुभावहरू, अहिलेसम्म बालेन शाहजीले कस्तो काम गर्नुभएको छ तपाईहरूले हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन पनि नबिर्सनुहोला। राम्रो छ भने राम्रो भन्नुहोस्, नराम्रो छ भने नराम्रो भन्नुहोस्। तपाईँको प्रतिक्रिया भने अवश्य पनि दिनुहोला। दर्शक महानुभावहरू, यति बेला रवि लामिछाने काममा व्यस्त रहेका छन्। यसबारेमा तपाईहरूलाई जानकारी नै छ। रामनगरका स्थानीय बासिन्दाको अग्रसरताले जुगडा खोलाको पानी रामनगरमा छिट्टै ल्याउने प्रयासमा रवि लामिछाने रहेका छन्। दर्शक महानुभावहरू, पाइप बिछाउने कामसँगै विभिन्न कामहरू अहिले भइरहेका छन् र लगभग लगभग आधा काम सकिन लागेको बताएका छन्। दर्शक महानुभावहरू, काम गर्यो भने कति छिटो काम हुन्छ त्यो रवि लामिछानेले प्रमाणित गरेर देखाएका छन्। उनी निर्वाचित भएको भोलिपल्टबाटै उनी काममा लागेका थिए भने काममा लागिसकेपछि त्यहाँका जनता पनि एकदमै धेरै खुसी देखिन्छन्। खुसी जनताले रवि लामिछानेको फुल समर्थन गरिरहेका छन्। कसैले केही कसैले केही गर्दै सहयोग पनि गरिरहेका छन्। कसैले डोजर सहयोग गरेका छन्, कसैले सामानहरू सहयोग गरेका छन्, कसैले गाडी सहयोग गरेका छन्। काम गर्ने मान्छे भयो भने जनताले पक्कै पनि साथ दिन्छन्। त्यो रवि लामिछानेको कामबाट प्रमाणित भएको छ। दर्शक महानुभावहरू, लगभग रामनगरमा खोलाको पानी पुर्याउने काम लगभग आधा पुरा भएको छ, यानि कि त्यहाँबाट पानी निकाल्ने काम आधा पुरा भएको छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, केपी ओली, प्रचण्ड र शेरबहादुर देउबाको सरकार मध्ये कसको सरकार बन्ला, यो मुख्य चासो रहेको छ। यो मुख्य चासोमा जनताहरू अल्मलिएका छन्। कसको सरकार बन्ला, को अगाडि बढ्ला, यसबारेमा विभिन्न कुराहरू जनतामा चलिरहेका छन् र उहाँहरूको मनमा पनि चलिरहेका छन्। अहिलेको अवस्था हेर्ने हो भने प्रतिनिधि सभा परिणाममा प्रत्यक्षतर्फ कङ्ग्रेस सबैभन्दा अगाडि रहेको छ र कङ्ग्रेसले 55 सिट जित निकालेको छ। त्यसैगरी एमाले दोस्रो स्थानमा रहेको छ भने एमाले 44 सिट जितेको छ। त्यसैगरी माओवादीले 17 सिट जितेको छ, यानि कि शेरबहादुर देउबाको सरकारले 55 सिट, एमाले यानि कि केपी ओलीको पार्टीले 44 सिट र माओवादी यानि कि प्रचण्डको पार्टीले 17 सिट जितेको छ। समानुपातिक तर्फ एमाले यानि कि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पार्टी सबैभन्दा अगाडि रहेको छ 27,83,387 मतसहित। त्यसैगरी दोस्रोमा कङ्ग्रेस 26,52,628 मतान्तरले दोस्रो स्थानमा रहेको छ भने नेकपा माओवादी केन्द्र यानि कि प्रचण्डको पार्टी समानुपातिक तर्फ 11,61,880 मत ल्याएर तेस्रो स्थानमा रहेको छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिला प्रत्यक्षतर्फको सिट हेर्ने हो भने कङ्ग्रेस सबैभन्दा अगाडि हामी देख्न सक्छौँ। गठबन्धनमा 5वटा पार्टीहरू रहेका छन्। कङ्ग्रेस, माओवादी, एकीकृत समाजवादीसँगै अन्य दुईवटा पार्टी पनि रहेका छन्। दर्शक महानुभावहरू, अहिले गठबन्धनसँगै अगाडि जाने प्रयास पनि भइरहेको छ। गठबन्धनको सरकार बन्न सक्छ भन्ने अहिले धेरैको चासो रहेको छ। कङ्ग्रेसले 55 सिट जितेको हुँदा कङ्ग्रेसबाट पनि सरकार बन्न सक्छ भन्दै बताइएको छ। यद्यपि कङ्ग्रेससँग अरू पार्टीले गठबन्धन गर्नुपर्नेछ अथवा कङ्ग्रेसले गठबन्धन गर्नको लागि अरू पार्टीलाई बोलाउनु पर्ने हुन्छ। अरू पार्टीले कङ्ग्रेससँग गठबन्धन गरे पक्कै पनि कङ्ग्रेसको सरकार बन्न सक्छ। अहिले कङ्ग्रेसका तर्फबाट प्रधानमन्त्रीका उम्मेद्वार अथवा प्रधानमन्त्री बन्न चाहने व्यक्ति शेरबहादुर देउबा, गगन थापा, रामचन्द्र पौडेल, प्रकाशमान सिंह र अन्य केही व्यक्तिहरू पनि रहेका छन्। दर्शक महानुभावहरू, यदि कङ्ग्रेसबाट सरकार बन्यो भने कसलाई प्रधानमन्त्रीमा देख्न चाहनुहुन्छ अथवा अरू कुनै पार्टीबाट सरकार बन्यो भने कसलाई प्रधानमन्त्री हेर्न चाहनुहुन्छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत आफ्नो धारणा राख्नुहोला। दर्शक महानुभावहरू, यद्यपि अहिले सरकार बन्ने बलियो पक्ष भने कङ्ग्रेसको नै देखिएको छ। कङ्ग्रेसबाट को प्रधानमन्त्री बन्ला अथवा अरू पार्टीहरू मिलेर पनि प्रधानमन्त्री चुन्ने अवसर भने छ। यसमा चुन्ने हो भने को प्रधानमन्त्री बन्न सक्ला, यो भने ठुलो प्रश्न छ। यद्यपि यसबारेमा थप जानकारी आउन बाँकी छ। यसबारेमा थप जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। यद्यपि अहिले बलियो मत भने गठबन्धनमै छ। गठबन्धनले आफ्नो सरकार बनाउन सक्छ। बाजुराको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 बाट नेकपा एकीकृत समाजवादीका नरेश कुमार शाही निर्वाचित भएका छन्। शनिबार अपराह्न सार्वजनिक मत परिणाम अनुसार शाहीले 10,973 मत ल्याएर निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका बलदेव रेग्मीले 8,632 मत पाएका छन् भने तेस्रो स्थानमा रहेका नेकपा माओवादी केन्द्रका उम्मेद्वार कर्णबहादुर विश्वकर्माले 1,098 मत पाएका छन्। शाही एकीकृत समाजवादीको युवा संगठनका युवा संघका अध्यक्ष पनि हुन्।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2079मा 20 जना उम्मेद्वार 30,000 भन्दा बढी मत प्राप्त गरेर पनि पराजित भएका छन्, जसमा नेपाली कंग्रेसका 8, नेकपा एमालेका 7, नेकपा माओवादी केन्द्रका 3, नेकपा एकीकृत समाजवादीका 1 र राष्ट्रिय जनमोर्चाका 1 उम्मेद्वार 30,000 भन्दा बढी मत प्राप्त गर्दा पनि पराजित हुनु परेको छ। प्रदेश नम्बर 1बाट 5 थर 1मा नेपाली कंग्रेसका भीष्मराज आङदेङबेले 32,089 मत प्राप्त गरे पनि 46,000 मतान्तरले पराजित भए। कंग्रेसकै कृष्णप्रसाद सिटौला पनि झापा 3मा 37,386 मत प्राप्त गर्दा पनि पराजित भए। मोरङ 2मा कंग्रेसकी सुजाता कोइरालाले 31,940, सुनसरी 3मा कंग्रेसका विजय कुमार गच्छेदारले 35,600, सुनसरी 4मा नेकपा एमालेका जगदीश कुसियतले 30,371 मत प्राप्त गरे पनि विजय हुन सकेनन्। त्यसैगरी अन्य अन्य ठाउँमा पनि विभिन्न व्यक्तिहरू हुनुहुन्छ जसले 30,000 बढी मत प्राप्त गरेर पनि पराजित भएका छन्। अनमोल केसी स्टारर फिल्म छड्के 2 को एक महत्त्वपूर्ण दृश्य टिकटकमा सार्वजनिक भएको छ। यो दृश्यलाई फिल्मको क्लाइमेक्स दृश्य भएको अनुमान गरिएको छ। मनाङमा छायाङ्कन भइरहेको फिल्मको सेटबाट सुटिङ हेरिरहेका केही दर्शकले टिकटकमा यसलाई सार्वजनिक गरेका हुन्। अनमोल र अर्का अभिनेता रविन तामाङको लडाईँ र संवाद सार्वजनिक भिडियोमा समावेश छ भने यो भिडियोमा कथावस्तु र चलचित्रको पक्षमा धेरै पक्षको खुलासा भएको छ। अनमोल नायक र रविन तामाङ खल पात्रको भूमिकामा हुन्छन् र यार्सा गुम्बा टिप्न जाँदा 11 वर्षअघि खल पात्रले अनमोलको बुवालाई मारेको सन्दर्भ प्रस्तुत पनि गरिएको छ। यानि कि अनमोल केसी अभिनीत छड्के 2 को क्लाइमेक्स दृश्य टिकटकमा लिक भएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रले सरकार गठनका लागि विभिन्न विकल्पहरू खुला रहेको स्पष्ट पारेको छ। आज पार्टी केन्द्रीय कार्यालय प्रेस डाँडामा बसेको पार्टी पदाधिकारी बैठकमा सरकार गठनका लागि एमाले सहितका दलहरूसँग छलफल गरेर अघि बढ्न सकिने भन्दै विभिन्न विकल्पमा जान सकिने प्रश्न आएको हो। सरकार गठन बारेमा विभिन्न विकल्पहरू खुला राखिएको पार्टीका उपाध्यक्ष कृष्ण बहादुर महराले बताउनु भएको छ। बैठकमा नेताहरूले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको परिणाम अपेक्षा अनुसार नआएको टिप्पणी पनि गरेका थिए र यद्यपि आफ्नो नेतृत्वमा सरकार बनाउन माओवादीले सबै विकल्प खुला राख्ने बताएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य व्यवसायी दुर्गा प्रसाई र पूर्व युवराज पारस शाहबीच भेटघाट भएको छ। प्रसाईले उक्त भेट अर्थपूर्ण रहेको बताए। शाहसँग भेट भएको प्रसाईले सामाजिक सञ्जाल मार्फत बताएका हुन् र भेटमा दुवैबीच देशको पछिल्लो राजनीतिक तथा आर्थिक विषयमा कुराकानी भएको प्रसाईले हामीसँग बताएका छन्। एमाले छोडेर राप्रपा प्रवेश गर्न लाग्नु भएको हो भन्ने हाम्रो प्रश्नमा प्रसाईले भने होइन। प्रतिनिधि सभा निर्वाचनमा झापा 3बाट चुनाव लड्न तयारी गरेका प्रसाई एमाले अध्यक्ष केपी शर्मा ओलीले टिकट नदिएपछि असन्तुष्ट रहँदै आएका छन्। झापा 3मा एमाले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई सघाएको थियो। नेपालमा सन् 2022मा रेमिटेन्स आप्रवाह 3.6%ले बढेर 8.5 अर्ब अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। विश्व बैंकले सार्वजनिक गरेको माइग्रेसन एन्ड डेभलपमेन्ट ब्रिफ रिपोर्टका अनुसार गत वर्षको तुलनामा यस वर्ष रेमिटान्स बढ्ने देखिएको हो भने सन् 2021मा नेपालले 8 अर्ब 20 करोड अमेरिकी डलर बराबर रेमिटान्स भित्राएको थियो। यानि कि यस वर्ष नेपालको रेमिटान्स 8.5 अर्ब डलर पुग्ने अनुमान गरिएको छ। नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गरेका छन्। भेटमा निर्वाचनको समीक्षाका साथै वर्तमान सत्ता गठबन्धनलाई निरन्तरता दिने विषयमा छलफल भएको उपसभापति खड्काको सचिवालयले जनाएको छ। त्यस्तै सत्ता गठबन्धनमा अरू दललाई पनि सहभागी गराउने विषयमा पनि कुराकानी भएको सचिवालयले जनाएको छ। यसअघि खड्काले गत बिहिबार नेकपा माओवादी केन्द्रका अध्यक्षसँग पनि भेटवार्ता गरेका थिए। दर्शक महानुभावहरू, तपाईहरूमाझ एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। इन्डोनेसियाको संसदले विवाहअघि यौन सम्पर्क गर्नेलाई 1 वर्षसम्मको सजायको व्यवस्था हुने कानुन ल्याउन लागेको छ। बीबीसीमा प्रकाशित खबर अनुसार उक्त कानुनको मस्यौदामा संलग्न इन्डोनेसियाका नेता बामबाङ बुरियान्टोले आगामी साताको सुरुसम्ममा यो कानुन संसदबाट पारित हुने बताएका छन्। उक्त नयाँ कानुन पारित भएपछि इन्डोनेसियाली नागरिकहरू र विदेशीहरूलाई पनि लागू हुनेछ। नयाँ कानुनमा यसलाई व्यभिचार अन्तर्गतको सजाय भनिएको छ भने यस्तो सजाय यदि कसैले सरकारी अधिकारी समक्ष उजुरी गरेपछि प्रभावकारी हुनेछ। कानुनमा विवाहअघि शारीरिक सम्बन्ध राख्न प्रतिबन्ध लगाइने र दोषी प्रमाणित भए 6 महिनासम्म जेल सजाय समेत हुन सक्नेछ। समाचार एजेन्सी रोइटर्सका अनुसार व्यवसायीहरूले नयाँ कानुनप्रति चिन्ता व्यक्त गरेका छन्।
वैज्ञानिकहरूले 52.5 करोड वर्ष पुरानो मस्तिष्कको जीवावशेष फेला पारेका छन्। यो अहिलेसम्मकै सबैभन्दा पुरानो मस्तिष्कको अवशेष भएको बताइएको छ। चीनमा पाइएको उक्त प्राचीन समुद्री किराको जीवाश्म अहिलेसम्म फेला परेका मध्ये सबैभन्दा पुरानो रहेको र उक्त समुद्री किराको जीवाश्म मस्तिष्कको अवशेष पनि रहेको छ। उक्त किराको मस्तिष्कको अनौठो आकारले पृथ्वीमा किरा फट्याङ्ग्रा प्रजातिको विकासका बारेमा विभिन्न तथ्यहरू पत्ता लगाउन सकिने अपेक्षा गरिएको छ। चीनको युएन प्रान्त स्थित एक क्षेत्रमा फेला परेको उक्त जीवको नाम कार्डियोडिक्टियन क्याटिनुलम हो भने सन् 1984मा अन्य विभिन्न जीवावशेषसँगै यसको पनि खोज भएको थियो। स्याङ्जा 2बाट प्रतिनिधि सभा सदस्यमा नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ निर्वाचित भएका छन्। शनिबार राति सकिएको मतगणना अनुसार धनराजले 31,446 मत पाए भने उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेकी सचिव पद्मा अर्यालले 25,839 मत पाएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। उनीहरूबीचको मतान्तर 5,627 भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार टिकराज गुरुङले भने 8,113 मत पाए। 1,16,678 मतदाता रहेको क्षेत्रमा 70,191 मत खसेको थियो। यद्यपि स्याङ्जा 2बाट प्रतिनिधि सभामा कंग्रेसका धनराज गुरुङ निर्वाचित भएका छन्। अमेरिकी वायुसेनाका लागि बनाएको हालसम्मकै अत्याधुनिक आणविक बम वर्षक विमान B-21 raider सार्वजनिक गरिएको छ। निर्माता नर्थ्रोप ग्रुमन कर्पले क्यालिफोर्नियामा आयोजित एक समारोहमा सो विमान अनावरण गरेको हो। आफ्नो पूर्ववर्ती B-2 bomb वर्षक जस्तै आकार भएको यो विमानले विश्वको जुनसुकै कुनामा परम्परागत तथा आणविक हतियार पुर्याउन सक्छ भने उड्दा उड्दै इन्धन भर्न पनि सकिन्छ। सन् 2010मा यो विमानको लागत प्रति गोटा 55 करोड डलर पर्ने आकलन गरिएको थियो भने जसको आजको मूल्य 75 करोड डलर हुन जान्छ। विशेष गरी गोटाकै 75 करोड डलर पर्ने अत्याधुनिक बम वर्षक विमान अमेरिकी सेनाले सार्वजनिक गरेको छ। माओवादीसँग एकताको चर्चाले समाजवादीमा अहिले एकदमै धेरै ठूलो चर्चा भइरहेको छ। नेकपा एकीकृत समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रबीच पार्टी एकताको विषय पिछिलो भएको छ। एकीकृत समाजवादीका महासचिव डाक्टर विद्वान भूषालले माओवादीसँग पार्टी एकताको विषय अगाडि नबढेको र अहिले भइरहेको चर्चा निराधार भएको भन्दै विज्ञप्ति नै जारी गरेपछि समाजवादीका अर्का नेता मुकुन्द नेउपानेले पोल खोलिदिएका छन्। उनले माओवादीसँग पार्टी एकता गर्न लागेको कुरा सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिदिएपछि यसबारेमा तरङ्ग पैदा गरेको हो। भूषालले विज्ञप्तिमा भनेका छन्, विगत केही दिनदेखि विभिन्न सञ्चार माध्यममा भइरहेको नेकपा एस र माओवादी केन्द्रबीच तत्काल एकता हुँदैन भन्ने प्रचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको र स्पष्ट पार्न चाहन्छौँ कि यो प्रचार पूर्णतः निराधार हो, यसमा कुनै सत्यता छैन। नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनु पर्ने आवश्यकता छ भन्नेमा हामी प्रष्ट छौँ, तर अहिले त्यस सम्बन्धमा निर्णय त केही कुनै छलफल, वार्ता वा संवाद केही पनि भएको छैन। हुँदै नभएको प्रचार गराएर भ्रम सृजना गर्न खोजिएकाले त्यस्तो भ्रममा नपर्न सबैमा अनुरोध छ भन्दै बताइएको छ। भूषालको विज्ञप्ति आएको केही बेरमै नेउपानेले यस विषयमा थप प्रश्न पारिदिए। उनले कार्यकर्ताहरूको विरुद्ध देखेर हतार हतार विज्ञप्ति निकालिएको खुलासा गरे। आज यत्रो कसरतपछि देशभरि कार्यकर्ताको विरुद्ध देखेर हतार हतार विज्ञप्ति जारी गरेर छोप्न खोज्नु कतिको शर्मको कुरा हो भन्दै उनले प्रश्न पनि गरेका छन्। इरानको राष्ट्रिय सुरक्षा परिषदले इरानमा हालै भएको दङ्गामा परी 200 भन्दा बढी व्यक्तिको मृत्यु भएको आज जानकारी दिएको छ। सरकारी अनुसन्धानले उक्त दङ्गाका कारण 200 भन्दा बढी व्यक्तिको ज्यान गएको देखिएको छ। परिषदले आधिकारिक समाचार संस्था IRN द्वारा जारी विज्ञप्तिमा भनिएको छ। हताहतमा हुने सुरक्षा अधिकारी, सर्वसाधारण प्रदर्शनकारी र विद्रोही समूहका सत्ताविरोधी सशस्त्र व्यक्ति रहेका छन् र परिषदले 22 वर्षीय महसा अमिनीको मृत्युपछि भड्किएको दङ्गा नागरिक विरुद्ध नभई विनाश र हिंसा भएको उल्लेख गरेको छ। यानि कि इरानमा हालै भएको दङ्गाका क्रममा 200 भन्दा बढीको मृत्यु भएको छ। दर्शक महानुभावहरू, बागमती प्रदेशको आगामी मुख्यमन्त्रीका लागि चारवटा दलबाट 6 जनाको दावेदारी रहेको छ। मुख्यमन्त्रीका लागि सत्ता गठबन्धनको दलहरूबाट 4 जना र एमालेबाट 2 जनाले आकांक्षा व्यक्त गरेका छन्। सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल कंग्रेसबाट इन्द्रबहादुर बानिया र बहादुर सिंह लामा मुख्यमन्त्रीका दावेदार छन् भने माओवादी केन्द्रबाट शालिग्राम जमरकटेल र एकीकृत समाजवादीबाट कृष्ण प्रसाद शर्मा खनाल एक्ला दावेदार हुन्। त्यस्तै एमालेबाट केशव प्रसाद पोखरेल, जगन्नाथ थपलिया आकांक्षी रहेका छन् भने निर्वाचन अघि नै बागमती प्रदेशको दावेदारको रूपमा रहेका एमालेका उम्मेद्वार सानु कुमार श्रेष्ठ, रामेश्वर फुयाल र देवी गेवाली पराजित भएपछि उनीहरूले आकांक्षा देखाएका हुन्। काठमाडौँ 2 का कबाट उम्मेद्वार रहेका श्रेष्ठ प्रदेश सभाका निवर्तमान सभामुख हुन् भने काठमाडौँ 3 को खबाट उम्मेद्वार रहेका फुयाल प्रदेशको पूर्व भौतिक पूर्वाधार विकास मन्त्री रहेका थिए। दर्शक महानुभावहरू, बागमती प्रदेशमा सत्ता गठबन्धनको बहुमत छ भने मुख्यमन्त्रीमा यी 6 जनाले दावी गरेका छन्।
लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर महोत्तरी क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। आफूले चुनाव जिते पनि ठाकुरले पार्टीलाई राष्ट्रिय पार्टी बनाउन भनी सकेनन्। प्रतिनिधि सभामा 4 र प्रदेश सभामा 9 सिट जितेको लोसपाले सत्ता गठबन्धनसँग सरकारमा सहकार्यका लागि छलफलहरू पनि गरिरहेको छ। ठाकुरले मध्य प्रदेशमा लोसपाको नेतृत्वमा सरकार गठन हुनुपर्ने भनिरहेका छन् भने यता केन्द्रमा पनि शक्ति बाँडफाँडमा हिस्सेदारी लिने बारेमा छलफल गरिरहेका छन्। उनले यस विषयमा कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि पटक पटक छलफल गरिसकेका छन् भने मधेस आन्दोलनमा उदय भएको शक्ति लोसपा यो चुनावमा किन कमजोर भयो, यो दोषीको अबको संसद र सरकार कस्तो हुन्छ भन्दै ठूला ठूला प्रश्नहरू पनि अहिले सुरु भएका छन्। दर्शक महानुभावहरू, यो चुनावमा मैले मतदाताको मनोविज्ञानमा परिवर्तन देखे भन्दै महन्त ठाकुरले भनेका छन्। बलिउड अभिनेता शाहरुख खानले एक अन्तर्वार्तामा आफ्नो उमेर 57 भइसकेकाले आगामी 10 वर्षसम्म एक्सन फिल्म मात्रै गर्न चाहेको बताएका छन्। साथै उनले हलिउडको चर्चित एक्सन फिल्म मिसन इम्पोसिबल जस्तो प्रोजेक्ट गर्न चाहेको इच्छा समेत व्यक्त गरेका छन्। पठानसम्म एक्सन फिल्म बारेमा विचार नगरेको तर अहिले आफ्नो ध्यान एक्सन फिल्ममा रहेको उनको भनाइरहेको छ। सञ्चार माध्यमलाई दिएको अन्तर्वार्तामा उनले भने, मैले अहिलेसम्म कुनै पनि एक्सन फिल्म गरेको छैन, बरु प्रेम कथा जस्ता फिल्म गरेको छु, सामाजिक ड्रामा सहितका फिल्म पनि गरेको छु, यसबाहेक केही भिलेन पनि फिल्म गरेको छु र अहिलेसम्म एक्सन फिल्मका लागि मलाई कसैले लिएको पनि थिएन र अब म 10 वर्ष एक्सन फिल्महरू गर्न चाहन्छु भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।